नमस्ते, म डाक्टर महेन्द्र कुमार अग्रहरी। मैले आज तपाईहरुलाई रगतको कमी किन हुन्छ, कसरी पत्ता लगाउने र उपचार कसरी गर्ने भन्ने विषयमा केही कुराहरू राख्दैछु। रगत हाम्रो शरीरमा रातो रगत र सेतो रगत विशेष गरिकन दुई किसिमको हुन्छ। अब रातो रगत भनेको हेमोग्लोबिन भयो। हेमोग्लोबिनको कमी यी निम्न कारणहरू जुन मैले यहाँ भन्दैछु, यी निम्न कारणहरूले हुने गर्दछ। जस्तै तपाईको शरीरमा रगत बनाउने तत्त्वहरू आइरनको कमीले लामो समयसम्म तपाईको शरीरमा आइरनको कमी भयो। आइरन विभिन्न कारणले कमी हुन सक्छ। एउटा त तपाईको खानपिनबाट सोसिन सकेन भने शरीरले, खानपिनमै आइरनको कमी भयो भने, अथवा खाएको आइरन शरीरले पुगेन भने, अथवा जुकाले पेटमा भएको जुन हामीले हुकवर्म इन्फेस्टेसन भन्छौँ, जुकाहरू जुन पेटमा पर्छ त्यसले गर्दाखेरि रगत सोसेको सोसै गरेर आइरनको कमी गरायो भने आइरन डेफिसियन्सी एनिमिया भन्छ हामीले। B12 भनेको तपाईको शरीरमा प्रोडक्सन भएर बोन म्यारोबाट हेमोग्लोबिन बनाउने हो। त्यस्तै गरेर तपाईको थ्यालेसिमिया जुन चाहिँ तपाईको शरीरमा रगत बन्ने प्रक्रियामै बोन म्यारोमै अवरोध आयो भने हैन, त्यस्तै गरेर तपाईको सिकल सेल एनिमियाहरूको कारणले गर्दाखेरि जसमा चाहिँ बनेको रगतको सेप नराम्रो हो भने त्यो फियोले मार्ने, र यी चाहिँ सामान्य क्यान्सरका कारणहरू पनि मानिन्छन्। अब त्यस्तै क्रोनिक डिजिज, कहिलेकाहीँ सिकेडी क्रोनिक किडनी डिजिजहरूमा पनि रगतको कमी, आइरनको कमीहरू हुन्छ, भिटामिन B12 कमी हुन्छ, त्यसले गर्दाखेरि पनि एनिमिया हुनसक्छ। र त्यस्तै गरेर तपाईँको औषधिको लामो समयसम्म प्रयोगले गर्दाखेरि पनि बोन म्यारो सप्रेसन गरेर मासीले काम गरेन भने रगत बन्दैन। यी विभिन्न कारणले गर्दाखेरि रातो रगतको कमी हुन गई एनिमिया हुने गर्दछ। अब हामीले चाहिँ थ्रोम्बोसाइटोपेनिया अथवा सेतो रगतको कमीको बारेमा केही कुराहरू राखौँ। सेतो रगत विभिन्न कारणले कमी हुन्छ। धेरैजसो सेतो रगत कमी हुने भनेको तपाईँको इन्फेक्सन्सहरूले गर्दाखेरि, डेङ्गु, मलेरिया, टाइफाइड यस्तो यस्तो इन्फेक्सन्सहरूले गर्दाखेरि सेतो रगत कमी हुन्छ। र धेरैजसो हाम्रो भागमा चाहिँ सेतो रगत कमीहरूको इन्फेक्सन भनेको डेङ्गु नै हामीले प्रमुख रूपमा लिने गरेका छौँ। र अहिले गर्मीयाम बढेसँगै डेङ्गुको प्रकोप बढ्न सक्ने सम्भावना भएको भएर तपाईँको शरीरमा अब यसका लक्षणहरू के के आउन सक्छन् रगत कमी भने थकित हुने, हैन, ज्वरो आउने, हैन, अब तपाईँको छालाहरूमा निलो निलो डाब्राहरू देखिने, गिजाहरूबाट रगतहरू जाने, दिशामा रगतहरू देखिने, है, यस्तो लक्षणहरू देखियो भने र तपाईँको भनौँ न शरीरले चाहिँ कमजोरीपन फिल गर्यो भने तपाईँले चाहिँ रगत परीक्षण गराउनु पर्ने हुन्छ। रगत परीक्षण गर्दाखेरि यो दुइटै कुरा पत्ता लगाउन सकिन्छ। र यदि यसको उपचारमा तपाईँको इन्फेक्सन्सहरू हो भने इन्फेक्सनको उपचार गर्नु पर्यो, हैन, भिटामिन B12 को हो भने भिटामिन B12 को उपचार गर्नु पर्यो, आइरनको कमी हो भने आइरनको उपचार गर्नु पर्यो। त्यस्तै गरेर अब प्री क्यान्सरस अथवा क्यान्सरस हो भने बोन म्यारो बायोप्सी गर्न सकिन्छ। कहिलेकाहीँ के हुन्छ भने रगत कम छ भनेर आइरन हाल्दै हाल्दै हिँड्यो, तर आइरनको कमी हुँदैन त्यसमा। त्यो केसमा चाहिँ तपाईँको बोन म्यारोहरू सुरुमै गरिएको भए रोग पत्ता लगाएर हैन अरू उपचार पाउने अवस्था हुन्छ। त्यही भएर सुरुमा रगत कमी छ भने रगत हाल्नुभन्दा तपाईँले चाहिँ के कारणले रगतको कमी भयो, इन्फेक्सन्स हो कि बोन म्यारोको प्रब्लम हो, आइरन डेफिसियन्सी हो कि भिटामिन B12 deficiency हो, न्युट्रिसनल हो कि जेनेटिक हो, यी कुराहरू पत्ता लगाएर चिकित्सकको सल्लाह बमोजिम अनि गर्नुभयो भने चाहिँ रक्त अल्पता र थ्रोम्बोसाइटोपेनियाहरूबाट चाहिँ जोगाउन सकिन्छ। हस्त, धन्यवाद।